नमस्कार। विजयदशमी, शुभ दीपावली तथा छठ पर्वको तपाईहरु सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म गुल्मी जिल्लाको मालिका गाउँपालिकामा छु र ग्रामीण क्षेत्रको दशैं र सहरतिरको दशैं अलिकति फरक स्टाइलको हुने गर्दछ। गाउँतिरको दशैं मनाउनका लागि यी वृद्ध बुवाहरू अनि वृद्ध आमाहरू गाउँमा हुनुहुन्छ, जहाँ दशैं मनाउनका लागि उहाँहरूले कतिले रोजगार गर्नुभएको पैसा लिन आउनुभएको छ, कतिपय जुन वृद्ध भत्ता सरकारले जुन भत्ता दिएको छ त्यो भत्ता लिएर दशैं मनाउने तर्खरमा जुटिराख्नु भएको छ। यसपालिको दशैं यो हाम्रो गुल्मी जिल्लाको पश्चिम क्षेत्रमा रहने यी आउनुभएको बुवाहरूले कसरी मनाउँदै हुनुहुन्छ त? गाउँघरमा दशैंको रौनक के छ? उहाँहरूले छोरा नातिले पठाएको पैसाले दशैं मनाउँदै हुनुहुन्छ कि वृद्ध भत्ताले दशैं मनाउँदै हुनुहुन्छ कि रोजगारको पैसाले दशैं मनाउँदै हुनुहुन्छ? त्यो बारेमा छोटो मिठो कुराकानी गर्न लागिरहेको छु। कृपया भिडियो अन्तिमसम्म। आमा भित्र छिरेर आउनुभयो तपाईँ? कहाँबाट आउनुभएको थियो? हिलेबाट आउनुभयो? हिँड्दै आउनुभयो कि गाडीमा आउनुभयो? पैसा निकाल्नुभयो? अब दसैँको हजुरलाई धेरै धेरै शुभकामना। टिका छ कि छैन? छ। पैसा निकाल्नुभयो, अब त्यो पैसाले चाहिँ के गर्ने, दसैँ कसरी मनाउने तर्खर गरिराख्नु भएको छ?
त्यही पैसा होला बनाउनु चाहिँ।
हजुर, दसैँमा के के खाने आमालाई भन्नुहोस् न त, के के खाने? अब पैसा लिएर त जानुभयो तपाईँले होइन? दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ? घरमा के के पकाउँदै हुनुहुन्छ? छोरा नातिहरू कहाँ कहाँ हुनुहुन्छ, के छ?
छोरा नाति छन्, मासु पकाउने, भात पकाउने, रोटी बनाउने, अचार बनाउने, त्यही त होला।
दैलो निरै पालो कुरेर बस्नुभएको आमासँग कुरा गर्छु। आमा नमस्कार, हजुरको नाम के हो?
मेरो तुलसी हो।
तुलसी हो। लाइनमा बस्नु भएको छ यहाँ?
हजुर।
अरूले पालो मिच्छन् भनेर होला नि, धोक्कैमा यसरी ढ्याक्क बस्नुभएको।
नाइ नाइ, हामी त बिहान 7 बजे आएको यहीँ।
7 बजे आउनुभयो।
हजुर, 5 बजे त उहीँबाट हिँडेको हो।
अब रेगुलर गाडी लाग्दैन? ए तम्घास जाने गाडीमा आएर यहाँ बस्नुभयो।
हजुर।
अनि तपाईँ पनि के छोरा नातिले कसैले पठाएको पैसा लिन आउनुभयो कि?
नाइ नाइ, आफ्नै भत्ता।
ए भत्ता, दसैँ मनाउन पनि भत्ता चाहिँ कुर्नुपर्छ होइन त?
हजुर। के गर्ने त?
यदि सरकारले समयमा भत्ता नहालिदिएको भए त दसैँ त जे होस् कति बुझ्नुहुन्छ त? कति हजार आउँछ? 8,000। 8,000 लिन आउनु भएको छ। के के खाने, के के पकाउने विचार गर्नु भएको छ त यसपालिको दसैँमा?
ए नाना नानी आउँछन्, अब नाति आउँछन्, नाना नातिनी आउँछन्, तिनलाई खिर पकाउने, खिर त दुध भए पकाउने हो, नभए के पकाउने?
हजुर हजुर, खिर नहुँदाखेरि अब दुध छैन भने चाहिँ के बनाउने अरू?
अब अरू अब भात बनाउने, रोटी बनाउने, नाना नानीलाई हजुर ल्याउने, खान दिने,
मासु ल्याउने? हजुर।
खसीको मासुले नि
त्यही त नि।
अनि टिका लगाएर पैसा दिने चलन पनि हुन्छ,
हुन्छ, टिका लाएर पैसा दिएन।
10-5 रुपियाँ दिन्छौँ आफू सक्ने।
10-5 रुपियाँ दिनुहुन्छ।
हजुर।
अनि यो पक्षपात चाहिँ किन गर्नुहुन्छ? छोरा मान्छेलाई टिका लगाएर तपाईँहरूले पैसै दिनुहुन्न अरे, अनि छोरीहरूलाई मात्र पैसा दिनुहुन्छ अरे, किन
होइन, दिन्छौँ हामीले त, त्यो नदिने त अब त्यही पक्ष हो, हामीले त दिन्छौँ।
दिनु?
छोरा उही हो, छोरी उही हो, एउटै हो कोख त।
ल ठिक छ। ल हजुर नमस्कार, दसैँको धेरै धेरै शुभकामना हजुरलाई।
नमस्कार। हजुर,
अनि के छ, हजुर पनि यो पैसा ल्याउने यो ब्याङ्कको लाइनमा बसिराख्नु भएको रहेछ,
हजुर,
के छ तपाईँ चाहिँ अरू त सबै वृद्ध भत्ता लिन आएको भन्ने कुरा गर्नुभयो, हजुर चाहिँ के को पैसा लिन आउनुभयो?
म रोजगारीको बाटो खनेको, रोजगारीको
रोजगारी। हजुर, कता खन्नुभयो बाटो?
यता हिलेतिर
हिलेतिर। भनेपछि यही मेन रोड बाटो खन्नुभयो?
मेन रोड।
हजुर, कति दिन काम गर्नुभयो?
2 महिना
2 महिना। 2 महिना काम गर्दाखेरि जस रोजगार पनि भयो, गाउँको बाटो पनि सफा भयो,
भयो, सफा भयो, पैसा पनि भयो।
पैसा पनि भयो। भनेपछि 2 महिना रोजगार गर्दाखेरि चाहिँ कति हजार आउँछ?
त्यस्तै 21-22 हजार आउँछ ए महिनामा।
21-22 हजार आउँछ महिनामा, 21-22 हजार। जे होस् खुसी हुनुहुन्छ, सानो भए पनि रोजगार छ, दसैँ मनाउनलाई थोरै भए पनि प्लस हुन्छ।
त्यति हो छ, प्लस हुन्छ।
के छ अनि अब यसपालिको दसैँ कसरी मनाउँदै हुनुहुन्छ? गाउँघरमा रौनक के छ?
ठिकै छ। अब आफू सक्दो गर्ने हो, ज्यादै फुर्मास गर्ने पनि भएन, आफू जति सकिन्छ उही हिसाबले गर्ने हो, दसैँ मनाउने हो।
हजुर, भएन दसैँ मनाउने, घर छेप्नुभयो, रङ्गाउनु भयो।
रङ्गायो अलिअलि।
हजुर, अब पछिल्लो क्रममा हेर्ने हो भने गाउँघरमा त छोरा नातिले अब विदेशतिरबाट पैसा पनि पठाउँछन्, कतिपयले चाहिँ त्यही गर्न पनि सकेको छैनन् र त्यो पठाएको पैसाले चाहिँ दसैँको बेला चाहिँ अलिक टडक भडक गर्ने, राम्रो राम्रो कपडा लगाउने, अलिक धेरै मिठो मसिनो खान खोज्ने, त्यसरी पनि म दसैँ मनाएको पाइन्छ।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न सक्नुहुन्छ, के भन्नु?
त्यो ठुला बडा हुन् तिनी, अब पैसा भएका मान्छे त्यो गर्छन्। अब हामी त छोटा बडाले त्यसो गर्न सकिन्न, हामी त लिमिटले गर्ने हो,
आफूसँग जे छ त्यसैमा रमाउनुहोस् भन्ने चाहनुहुन्छ तपाईँले।
त्यसैमा रमाउने हो।
ल, धेरै बुवाहरू पनि हुनुहुन्छ यहाँ लाइनमा बसिराख्नु भएको छ। बुवासँग म कुराकानी गर्छु। बुवा नमस्कार, सन्चै राम्रै हुनुहुन्छ?
नमस्कार।
कहाँ हो हजुरको घर?
ठिकै छ। मेरो पारी म्याला हो।
म्याल। म्यालबाट यहाँ आउन कति समय लाग्छ?
लाग्छ, हिँड्दै 2 घन्टा लाग्छ।
हिँड्दै आउनुभयो?
नै गाडीमा आयो।
गाडीमा? बिहान गाडीमा आउनुभयो अनि यहाँ कति घन्टा बस्नु पर्खिनु भयो ब्याङ्क खुल्नु?
पुग्यो होला भने 1 घन्टा बढी, 2
एक घन्टा त बस।
एक घन्टा जति बस्नुभयो।
घन्टा बस्यो।
अब बिस्तारै बिस्तारै पालो आउँछ। यहाँ के छ यो, किन यो दसैँको बेला पैसा निकाल्न आउनुभयो? अलिक पहिले निकालेको भए पनि हुन्थ्यो, किन?
खर्ची पानी गर्नु पऱ्यो किनभने
हजुर, घर टिका छ कि छैन यसपालि?
टिका छ।
टिका छ। अनि के खाने हो यसपालिको दसैँमा, कसरी मनाउने हो?
त्यही छोराछोरीलाई राम्रो तरिकासित मनाउने, विष्णु भगवान्लाई हात जोड्ने।
हजुर, जमरा राख्नुभएको छ उम्रे कि नै?
हजुर, उम्रियो हालिदिन्छ।
बेला बेला पानी पनि हाल्नुभयो होला। ल ठिक छ। छोराहरू कहाँ हुनुहुन्छ, छोरीहरू कहाँ हुनुहुन्छ, नाति नतिना छन् कि छैनन्?
नातिना छन्।
छन्, सबै घरमै छन्।
हजुर, कोही इन्डिया छन्, कोही घरमा छन्। हजुर,
आज कति पैसा निकाल्ने त तपाईँले?
त्यही भत्ताको देखि निकाल्ने।
ए भत्ता निकाल्ने अनि त्यसैले चाहिँ दसैँ मनाउने।
हजुर हजुर,
के के पकाउनुहुन्छ दसैँमा तपाईँहरूले, के के खानुहुन्छ?
खानु त्यही हो, भात, सुखार, फलफुल,
फलफुल।
कुनै चिज बच्चाहरूलाई खुसी मनाउने हो।
ल ठिक छ। जस बच्चाहरूलाई खुसी बनाउने, आफू पनि खुसी हुने,
हजुर, आफू पनि खुसी, बच्चा पनि खुसी।
बच्चा पनि खुसी। यहाँ धेरै बुवाहरू हुनुहुन्छ, अब सबैसँग बोल्न त म सायद भ्याउँदिनँ होला, तर यतापट्टि बस्नुभएको बुवाहरूसँग चाहिँ म बस्छु। अब यो ब्याङ्कले चाहिँ अब यहाँनिर एउटा बस्ने व्यवस्था मिलाइदिएको भए अझै बेस्ट हुन्थ्यो, अझै राम्रो हुन्थ्यो होइन? अब बुवा हजुरसँग कुरा गर्छु म। नमस्कार, कति वर्ष हुनुभयो? 70 वर्ष। अनि आज पैसा निकाल्न लिन आउनु भएको यहाँ ब्याङ्कमा, के को पैसा छोराले पठाइदियो हो कि भत्तै हो? वृद्ध भत्ता। एहे, छोराले पहिले पठाउनु भएको थियो। अब कति भत्ता बुझ्नुहुन्छ त आज? 12,000। 12,000ले अनि दसैँ अब कसरी मनाउने विचार गर्नुभएको छ? के के खाने विचार गर्नुभएको छ? फलफुल खाने, हजुर, मासु खाने। घर छेप्नुभयो? छेप्नुभयो। छोरा नाति घरै छन् सबै? इन्डिया छन्। यसपालि को कोलाई टिका लगाइदिँदै हुनुहुन्छ तपाईँले? ओके, यता बुवासँग नि कुरा गरिहालौँ। बुवा नमस्कार, हजुर कहाँबाट आउनुभयो रे? तलतिरबाट। हजुर पनि पैसा निकाल्न हो? अब नजिकको मान्छे अलिक छिटो आएको भए हुन्थ्यो, 2-4 दिन अगाडि यत्तिको भिड हुन्थेन।
यसो भएको र अगाडि थाहा पाइएन, अब दसैँ आइपुगेन र,
दसैँ नजिक आइसक्यो। बुवा कति वर्ष आइसक्यो अब
दसैँ आइपुगेन र सबैलाई चाहियो, आउनै पर्यो।
आउने? बुवाको घर कहाँ? कहाँनिर हजुर?
मैले कानै सुन्दिनँ, अब के कुरा गरौँ?
कान सुन्नुहुन्न? म अलि चिच्याउँ।
चिच्याएर किन चिच्याऊ, चिच्याएर किन चिच्याऊ मैले भन्दिनँ, मैले सुस्त बोलेर सुन्दिनँ।
ल ठिक छ। ए टिका छ कि छैन यसपालि? टिका छ।
छ
घर रङ्गाउने काम भयो कि भएन?
हुँदैछ अब होला,
अब होला। अनि हजुर पनि पैसा निकाल्न आउनु भएको यहाँ?
के गर्ने, चाहिएको पैसा दसैँलाई चाहिएन र।
चाहिए, दसैँलाई चाहिए।
अब तपाईँको घर कहाँ हो?
मेरो घर पारी पासै पासै पासै।
पारी कहाँ हो? के अरे पासे, पासेको नम्बरै छैन।
हजुर,
के अरे के भन्छ अरे नाउँ? यहीँ पुलिसको काम गर्छ कि गर्दैन? हो हो।
हो हो। अँ।